चन्द्रगढी पुग्नु आँटेको अवस्था। हाम्रो कोसेलीहरू चाहिँ अनि यतापट्टि पनि छन्। यहाँ चाहिँ एउटी कुखुरी छ, कुखुरी। ला पानी पो पर्छ नि त हौ। What is this behavior भने जस्तो भयो। बिहेभियर यार। उडाउँदै जानकारीको चाहिँ चिया बगान रहेछ। यता चाहिँ फेरि मस्त धान रोपिसकेको खेत रहेछ। दामी छ नि। यता झन् दामी हरियाली खेत। हल्का पहाड चढेको जस्तो फिल हुन्छ उता। यहाँनिर उकालो उकालो छ। कस्तो राम्रो ठाउँ नि, यहाँ त डुब्दैन पनि होला है। पहाड जस्तै। पहाड जस्तो त पहाड। पहाड जस्तै छ। नगर्नु न हौ, त्यस्तो नगर्नु न। सगरमाथा चोक आइपुग्यो गाइज। यहाँ गेट छ क्या, हो यसले झुक्क्याउँछ जहिले। उता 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 उतै तेर्से। त्यो गेटले चाहिँ झुक्क्याउँछ भनेको क्या। परको गेट चाहिँ ठुलो छ नि त, यो सानो छ। अनि म त यही होला जस्तो लाग्छ क्या जहिले।
यो चौचौ बनाउनु भयो तपाईँले?
पिरो चौचौ बनाएन त।
हो, मन पर्दैन थियो।
भुटिन भुटान भुटान होला।
हेलो दाइ,
हामी के हेर्नुपर्छ? रोटी हेर्नुपर्छ। ल ल। नानीको मोजा राम्रो अहिले लगाइदिएको के भयो, अम्ला निस्किरहेको कराएको कराएकै गर्छ नि यसले। के को लाउनु भयो भने म जान्दिनँ त।
खाना खान जाँदै दिदीहरू। बहिनी चाहिँ के हेरिकिन त तिनीहरू। अटोमा फेलेलेलेले।
कति मिठो हावा आयो बल्ल।
है।
आयो, बस्नुपर्छ।
लु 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 लु, कहाँ कहाँ आउँछ, त्यतै त्यतै कुदौँ है कुर्सी बोकेर। ऊ फुल लडाइ पठाउँछ अहिले।
अब भात पकाऊ है।
ए बिस्तारो पकाउँदा भयो नि, भर्खर 5-6 त बज्छ।
मलाई के भन्छ?
के भन्छ?
मलाई हेप्छ र काम नगर्छ चाहिँ अब ओ एली दिदी केसीलाई चाहिँ माया गरे, मार्था र रितेशलाई अब हेप्यो।
आयो।
काट भन्छ, यता पनि जा उता पनि जा, अरूलाई चाहिँ राम्रो गरेर राख्छ, ए हेप्छ मलाई।
त्यसो भन्छन्। आयो।
अब यो मार्था भदैनी र कान्छीको पालो आएर अब खाना पकाउनु उतापट्टि पल्लो किचनमा।
पकाउन के छ र जिन्दगीमा, बिस्तारै पकाउँदा नि भइगयो नि होइन?
हुन्छ।
काम त छैन कि।
भन्दाखेरि मैले ओढालेको कुखुरालाई चारवटा पो निकालेको।
ला।
पाँचवटा अन्डा बिग्रायो।
सानो सानो तल भर्खर निक्लेको रहेछ। ला, त्यहाँभित्र पो पसेर खाँदैछ फेरि, ठुङ्दैन पो रहेछ फेरि। कति कमेडी हो। एभोकाडो फलेको छ गाइस हाम्रो नेरियसको घरमा। कति धेरै फलेछ हौ। हो त रहेछ त, बाफ्रे हो। पुरा फलेको छैन। एभोकाडो खाने भए हामीलाई सम्पर्क गर्नु होला गाइज। धान रोपेर हरियाली भएछ। पानी चाहिँ यसरी लाउनुपर्छ खेतमा।
भाँडा मोल्या हो।
हाम्रो फुपूहरूको खेत चाहिँ यहाँ छ, बाख्राहरू यहाँ छ, कुखुराहरू पनि छ। यहाँ छ खेत चाहिँ हरियो भइसक्यो, कोही कोही भर्खर रोपेको। घर चाहिँ यता छ। अनि हामी चाहिँ अघि आइपुगेको फुपूको घरमा आएर पनि दिदीहरू आउनुभएको थियो, उहाँहरूलाई बिदाई गरेर अनि अनुग्रह पनि मलाई पुर्याएर गइसक्नुभयो। म चाहिँ अब भोलि बस्ने पर्सि मात्रै जाने भन्ने प्लान भयो। कुखुरै कुखुरा छ यहाँनिर। अनि हाम्रो केजिया दिदीलाई हेर्नु आएको खासमा चाहिँ, नानीलाई, केजिया दिदीलाई। अनि दिदीहरू, दिदी र भेना चाहिँ नानीसँग खाना खानु गएको छ, खै कता हो। अनि हामी चाहिँ अब खाना पकाउने हो अनि खाने हो। पानी पनि पर्नु थाल्यो हल्का। अब त अनुग्रह पनि पुग्न आँट्ने होला घरतिर, फोन गर्नुपर्ने छ। यस्तो राम्रो छ नि यहाँ। यता लिची बगान छ हाम्रो फुपाजूको, ट्याक्क लाएर। अब यो लिचीहरू फल्यो भने कति धेरै हुन्छ होला। अनि यता चाहिँ खेत छ ट्याक्क लाएर। यो खेतहरू यो उयो तलको र यताको यो सबै वारपार खुट्टी परैसम्म फुपूहरूको हो। कुखुराहरू छ यहाँनिर। यो किराहरू उठ्छ यस्तो साह्रो। हामी पहाडमा चाहिँ भदौरे किरा भन्थ्यौँ, खै भदौ नै नलागी उठ्दैछ त यहाँ त। यस्तो छ कुरो साथीहरू। फुपूको घर पनि धेरै समय पछि आयो यसपालि, झन्डै 6 महिना जस्तो, 6 महिना पनि कट्यो होला। आयो, रमाइलो भयो। हाम्रो फुपू चाहिँ त्यहाँ माथि के गर्दै हुन्थ्यो, दाउरा खोज्नु, ए कि दाउरा लिनु होला। मै सुँगुर पनि पो रहेछ। मैले त देखेकै थिइनँ भाइ। यसरी खेत चाहिँ मोटरबाट पानी तानेर रोप्नुहुन्छ जहिले पनि। यहाँ चाहिँ पैनीहरू छैन, अनि कि परेको पानीले अनि कि यसरी मोटरबाट तानेर रोप्नुहुन्छ फुपू फुपाजूहरूले चाहिँ। अनि हाम्रो बाख्रीहरू चाहिँ यहाँ छ गाइस। ए गर्दै बच्चाहरू मात्रै होला यहाँ। मौ चाहिँ यहाँ माथि रहेछ नि त, मौसौँहरू चाहिँ यहाँ माथि रहेछ। एउटी दुईटी तिनटी पो रहेछ।
कुखुरा पनि निकाल, तिम्रो भ्लगमा स्वागत छ हजुरहरूलाई कालो कुखुराको भन्दै।
कालो कुखुरालाई पनि स्वागत, सेतो बाख्रालाई पनि स्वागत। लिची बगान छ त्यहाँ पर चाहिँ। योहरू पनि, यो लिचीहरू पनि हाम्रो फुपूहरूको हो। यत्रो यत्रो लिची छ कि उता घरको अगाडि पनि तिन चारवटा छ। एभोकाडो पनि छ यहाँ त, के के छ नि। आँप पनि थियो, आँप चाहिँ काट्नु भएछ। लिचीहरू कत्रो कत्रो छ, यो त कति फल्छ नि। फुपाजूको साइकल चाहिँ त्यहाँ छ, कुखुरीहरू यहाँ छ।
कति सानो माउ त ठुलो छ, चल्ला चाहिँ मसिनो सानो सानो अन्डा पार्थ्यो कि क्या हो?
यो साह्रै ठुलो छैन माउ पनि, त्यो यस्तो ढिङ्ग्रिङ्गो भएर मात्रै हो कि।
ए हो।
त्यो कहाँ छ यस्तो बच्चा, त्यो कालोहरू जत्रो छैन, यत्रो यत्रो छ।
ए नि त।
फेरि भालेहरू त्यो सानो।
कुखुरालाई चारो भात दिने। नेरियस दिदी कहाँ गएछ? ओ नेरियस दिदी, नेरियस दिदी। अम्मो, नेरियस दिदीको त फेरि उभिन्डो टाइपको रहेछ नि त।
हेलो हेलो सुखभाइ,
स्वागत छ। यस्तो
के हालिहाल्यो फेरि तुलसीको त हालिहाल्यो के
कसले होला?
अघि खिचेको थियो नि, एडिट हेर्छ नि।